इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा कुमार यात्रुको नमस्कार। यो स्थानीय शासन कार्यक्रम हो। यस कार्यक्रममा हामी हरेक साता स्थानीय तहको विभिन्न विषयहरूमा, विभिन्न मुद्दाहरूमा छलफल र बहस गर्दै आइरहेका छौँ। खास गरेर स्थानीय सरकारहरूलाई सहयोग गर्ने, विषयगत रूपमा सहयोग गर्ने हाम्रो उद्देश्य हो। यसै सन्दर्भमा हामी आज स्थानीय तहको कानुनी पक्ष र कानुन निर्माणको सवालहरू र सुशासनको विषयहरूमा विशेष छलफल गर्नेछौँ। यस छलफलमा स्थानीय शासन विज्ञ तथा अधिवक्ता बिष्णु भुसाल हामीसँग जुटिसक्नु भएको छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, धन्यवाद कुमारजी।
म कार्यक्रमको सुरुमा चाहिँ अब स्थानीय सरकारहरूको सन्दर्भ नै हो हाम्रो कार्यक्रमको मूल पक्ष। स्थानीय सरकारहरू चाहिँ क्रियाशील भएको, नयाँ संरचनाको आधारमा स्थानीय सरकारहरूको क्रियाशील भएको चाहिँ 2 वर्ष उकालो लागिसक्यो। यो अवधिमा हेर्दाखेरि स्थानीय सरकारहरूको चालामाला कस्तो लाग्छ यहाँलाई?
अब ठिकै छ, यसो हेर्ने बेलामा अब त्यो धेरै कार्यक्रमहरूमा म पनि जान्छु। यो हाम्रो इम्प्लिमेन्टेसन गर्ने यो प्रि फेज हो भन्छु मैले।
हजुर
अब धेरै कुराहरू, धेरै टुथिङ प्रब्लम भन्छ जस्तो यसको, त्यो सिक्नुपर्ने, एकदम के गर्नुपर्ने धेरै छ।
हजुर
एउटा हामीले एउटा मलाई जहाँसम्म लाग्छ, अब जस्तै अहिले भनौँ म अमेरिकामा नै स्थानीय शासन फेडरलिजममा पढेको मान्छे, म स्विजरल्यान्डमा नेपाल स्विस मैत्री सङ्घको म फाउन्डर, मैत्री सङ्घको अध्यक्ष पनि हो र मैले त्यहाँ दुइटैमा हेरिरहेको छु।
हजुर हजुर
एकदम राम्रो के अरे स्विजरल्यान्ड पनि एकदम राम्रो किसिममा, त्यहाँ पनि धेरै कुराहरू अझै पनि के अरे उसमा हुन्छ। जस्तै स्थानीय सरकारलाई फेडरल गभर्मेन्टले केही कुरा लगाउनु पऱ्यो भने अब त्यो किसिमको अब अलिकति त्यो टसलहरूमा मतलब भनेको फेडरल जस्तै हाइवेको ग्रान्टहरू रोकिदिने, शिक्षाको के अरे तिमी त्यो गर भन्ने किसिम, त्यस्तो किसिमको त्यो अलिअलि त त्यस्तो उनीहरूले एउटा फेडरल स्ट्रक्चरबाट आएको के अरे फेडरल उसमा नै एउटा युनाइटेड भएको कन्ट्रीमा त त्यस्तो छ भने हामी हिजो मात्रैको हाम्रो अभ्यास हामी धेरै छैन होइन, हिजो मात्रै केन्द्रीकृत उसो भएको हुनाले त्यो धेरैहरू के अरे छ। त्यसमा हाम्रो क्यापेसिटी डेभलपमेन्टको कुरा पनि छ, हाम्रो कल्चरै के अरे त्यस किसिमको छ। जस्तै भन्नु हामीले सुनिरहेको छौँ अब कर्मचारीहरूले सहयोग गर्नु भएन भन्ने नेताजीहरूको छ, नेताजीहरूले कति बुझ्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। अब म त यो धेरै पालिका स्तर प्रदेशहरू पनि के अरे गरिरहेको छु, आफ्नो काम कर्तव्य अधिकारै बुझेको पनि छैन धेरै जसो।
हजुर हजुर।
अब धेरै पदाधिकारीहरूले कर्मचारीहरूले पनि कसरी के गर्ने भन्ने किसिमको हाम्रो त्यो कल्चरमा जानलाई मलाई जहाँसम्म लाग्छ एउटा चुनाव कोषले यसलाई स्मुथ लिएर जानलाई त्यो किसिमको गर्छ।
स्थानीय तहका पदाधिकारीहरूले
र तर यो
सङ्केत कस्तो छ नि अहिलेसम्मको?
सङ्केतको भनेपछि त अब हामीले नगए, मैले यसो सुन्छु एउटा के अरे कुमारजी, त्यो एकदमै एउटा कस्तो भन्दाखेरि सङ्घीयताले फङ्सन गरेन, सङ्घीयता ब्याक हुन्छ भनेको त्यो कुरा केही पनि होइन।
ए
हामीले सङ्घीयतालाई घाइते बनायो भने सङ्घीयताले धेरै हामीलाई घाइते बनाउँछ। हाम्रो अर्थतन्त्रसम्म कुरा छ।
हजुर
सङ्केत भनेको किसिमको कुरा त अहिले नै के अरे भनौँ न, अब हामी सबैको फङ्सनल के अरे उसमा जस्तै भन्नु धेरै कुराहरू छन्। जस्तै म कानुनको विद्यार्थी, अब धेरै स्थानीय स्तरको प्लानिङहरू, के अरे भू योजनाहरूदेखि लगायतको सबै के अरे गर्नुपर्ने धेरै के अरे कामहरू छ। उहाँहरूले गर्न भ्याउनु भए पनि छैन, क्यापेसिटी पनि छैन, एकदम फेडरल किसिमको के अरे उसबाट कानुन बन्नुपर्ने त्यो पनि बनेको छैन होइन।
हजुर
हाम्रो के हुन्छ भने तिनै तहले कानुन बनाउनु पाउँछ। कानुनमा के छ भने पनि फेडरलले एउटा के अरे संविधान अनुसारले बनाइसकेपछि त्यसमा नबाजिने किसिमले प्रदेशले बनाउने, प्रदेशले त्यसपछि नबाजिने किसिमले न स्थानीय सरकारले पनि बनाउने।
स्थानीयले बनाउनु। ठ्याक्कै यो हाम्रो विषयमै ठ्याक्कै आइपुग्नु भयो होइन।
हजुर
स्थानीय सरकारहरूले कानुन बनाउन पाउँछन् अहिलेको संविधान त होइन।
हजुर।
अहिले स्थानीय तहहरूले बनाएको कानुनको चाहिँ ग्राभिटी कस्तो देख्नुहुन्छ नि?
अनि गाडी स्थानीय पालिकाहरूले जस्तै सरकारहरूले गजेटमा प्रकाशित भन्ने कानुन हो। ग्राभिटी भन्ने किसिम के भन्दाखेरि संविधानको बर्खिलाप गएर होइन के अरे फेडरल पनि पाएन, फेडरलले संविधान अनुसारको बनाएको कानुनलाई त्यसको के अरे विरोधमा गएर प्रदेशले पनि पाएन, प्रदेश र फेडरलले संविधानसम्म मानेर बनाएको कानुनको फेरि उसमा गएर गर्नु पाएन।
बनाउनु पाएन कसले कसैले हजुर
जस्तै भनौँ हजुरलाई एउटा के अरे गरौँ, कुनै कुनै तपाईँले विदेशमा जानुभयो होला फेडरल स्ट्रक्चरको साइडमा, कुनै कुनै अब भनौँ वन्यजन्तु यता के अरे उसमा के अरे वनहरू, कुनै राम्रो किसिमको पार्कहरू कुनै कुनै पालिकाले एकदमै राम्रो बनाइरहेको हुन्छ, पर्फेक्ट हुन्छ।
हजुर
अब कुनै कुनैमा हुँदैन। त्यो एउटा नेसनल एउटा उनीहरूको मापदण्ड त हुन्छ, त्यो मापदण्ड राखेर कसैले त्योभन्दा माथि पनि गरिरहेको हुन्छ। त्यो त्यस्तो किसिमको लागि के अरे हो। र जस्तै अब यहाँ अहिले देखिरहनु भएको छ तपाईँले, अब कुनै कुनै अब हामीले पत्रिकामा पनि सुनिरहेको छौँ, अब एउटा मेयर साहबले अब एउटा सामुदायिक वन नै खारिज गर्ने भनिदिनु भएछ।
ए
अब एउटा म मुद्दा सर्वोच्चमा म पनि आफै के लिएर आएको छु, एउटा नगरपालिकाले भइरहेको बगैँचाले यो ऐलानी हो, ऐलानी भने सरकारको सरकार भएपछि हामी पनि सरकार हो भन्ने 10 10.5 करोडको अब ठेक्कापट्टा लाने विषय त्यस्तो त्यो होइन, उहाँहरूले आफू के अरे गर्नु पर्यो र आफ्नो आफ्नो दायित्व भित्र नबुझेको र एउटा
उहाँहरूले अधिकार क्षेत्रको राम्ररी नबुझ्नु भएको होइन। जस्तो म यहाँ यसै सन्दर्भमा सोध्छु कि हाम्रो संविधानको अनुसूचीमा जुन व्यवस्था भएको छ स्थानीय तहहरूको अधिकार अर्थात् प्रदेशको सबैको छ होइन, स्थानीय सरकारहरूले त्यो भएको अधिकारलाई सोझै कार्यान्वयनमा ल्याउन सक्छन् कि कानुन बनाउनै पर्छ?
अनि उनीहरूले जस्तै के अरे त्यो जुन अधिकारहरू छ त्यसमा त्यसको एउटा स्ट्रक्चर अधिकार त प्रदेश के अरे मतलब सङ्घीय र प्रदेशले बनाउनै पर्छ। धेरै नबनेको स्थिति छ। नबनेको स्थितिमा अहिले देखेको कस्तो छ भन्दाखेरि त्यो अब कुनै अब तिमीहरू कानुन बनाऊ रेगुलेट गर भन्ने त छ, त्यहाँ माथि नै बनाएको छैन। अब त्यो कानुन कसरी गर्नु, त्यसको अगेन्स्टमा फेरि अर्को बनिदियो भने त त्यो भ्यालिड भएन।
ए
तपाईँले एउटा कुरा के भन्दाखेरि यो हामी फेडरलको एउटा चाम के हो भन्दाखेरि अब हुन त हो, अब के अरे सबै नेताजीहरूले भनेको सबैले जनताले भनेको पनि त्यही हो, सिंहदरबारको अधिकार गाउँमा पुर्याउने, अब अधिकार जान्छ गाउँमा पुर्याउनु, तर हामी के हो भन्दाखेरि आफ्नो दायित्व रोल रेस्पोन्सिबिलिटी नै हामीले भुल्यौँ। र धेरै कुराहरू अब केन्द्रीय स्तरमा प्रदेश स्तरमा केन्द्रीय स्तरमा कानुनहरू बनिसकेपछि जस्तै संविधान भनेको संविधान के होला भन्नुहोस् न। अब अमेरिकामा म पढेको 2 पेजको संविधान छ, त्यसको आधारमा त्यहाँ कानुनहरू कति छन् भन्नुहोस्। त्यो हाम्रो त्यत्रो संविधानहरूमा त्यसले डिफाइन गरेको त्यसले के अरे उसमा गरेको कानुनहरू धेरै बन्न बाँकी छ।
हजुर
अब त्यो किसिममा अलिकति अब मैले त्यति गति लिएको पनि देख्दैन। अब अलिअलि त हुँदै नभएको त होइन, तर फेडरल गभर्मेन्टले अब फेडरल गभर्मेन्ट नभएपछि प्रदेश उसलाई पनि अब हामीलाई
हजुर। सङ्घले पहिला कानुन बनाउनु पर्यो, सङ्घले बनाएपछि प्रदेशले, अनि प्रदेशको आधारमा स्थानीयले बनाउनु पर्यो।
हजुर अरू सबैभन्दा अरू के हुन्थ्यो भन्दाखेरि मैले जस्तै अब तपाईँलाई अब हामी त गभर्नेन्सको पाटोमा काम गर्ने यो दुइटै सेक्टर सर्भिस प्रोभाइडर र अनि ड्युटी बेयरर, यो दुइटैहरूलाई के अरे यसमा हामीहरूले क्यापेसिटी डेभलप गर्न जरुरी छ कि हाम्रो जनताको पनि छ, हामीले के डिमान्ड गर्ने हो।
रिसिभर। हजुर हजुर।
अब धेरै कुराहरू अहिले चाहिँ संविधानमा तपाईँले देख्नु होला, हामी अब धेरै 17-18 वर्षसम्म चुनावै नभएको स्थितिमा लोकल के अरे युनिटहरूको, र अब अहिले के अरे उसमा गर्दाखेरि हामी एकैपल्ट लोकल गभर्मेन्टको चुनावमा आयौँ। आइसकेपछि जुन सर्भिस जुन छ नि, जुन किसिमले जनताले पाएको छ त्यो त एकदम राम्रो हो नि। त्यो के अरे तपाईँ राम्रो कस्तो किसिमको भन्दाखेरि अब डिमान्ड ल हामीलाई यति किन हुँदैन। अब वडा अध्यक्षले हेर्नुहुन्छ भने वडा अध्यक्षको अहिले जस्तो किसिमको उसमा त्यति डिमान्डिङ छ, उहाँहरूले खाना खानु पनि फुर्सद छैन। उहाँहरूले अरू के अरे बाहिर गएर गर्ने पनि के अरे विदेश के अरे मतलब भनौँ न काठमाडौँ साठमाडौँ आउनु पऱ्यो, अरू कुनै ठाउँमा आफ्नो के अरे के अरे सदरमुकामै जानु पऱ्यो भने पनि पालिका छोडेर उहाँहरू तत्कालै दौडेर आउनुपर्ने किसिमको के अरे उसमा त्यो एउटा ल हामीलाई गर्नुपर्छ त्यो किसिमको एउटा एकाउन्टेबिलिटीको लोकल लेभलमा त आयो, जनता पनि त्यसमा सचेत छन्। मलाई एउटा यसैमा त्यहाँलाई सेयर गर्ने ऊ भयो कास्की जिल्लाको उहाँहरू बिचरा अब सर्भिस त राम्रो के गर्नु पऱ्यो भने अब सबै अहिले त भन्नुहोस् न यो वडाको सिफारिस नभए केही पनि अब न पासमा जान्छ न केही पनि जाँदैन।
हजुर।
अनि उहाँहरूले 8 बजीदेखि खोलिदिने के अरे अफिस भनेर के अरे 8 बजीदेखि खोलेको 8-9 बजीदेखि अफिस 10 बजे खोलिदिने हुने। अनि त्यति बेला 8-9 बजी खोल्ने 10 बजी खोल्ने अफिस 8-9 बजी खोलेर बढी दिन्छु भनिसकेपछि खानाको त टाइम राख्नु पऱ्यो। त्यसपछि खानाको टाइम राखिसकेपछि लन्च ब्रेकमा पनि त्यो यति के अरे आएर कि हामी यति गर्दैछौँ भने त बुझ्नु भएन त्यो सेवाग्राहीले, तिमीहरूले हामीलाई यहाँ के खाना खुवाउनु पठाएको, जनताको सेवा गर्नु पर्दैन भनेपछि एउटा कुरा हेर्दाखेरि के भन्दाखेरि त्यो एउटा उता आयो नि, हामी हाम्रो यो अधिकार हो, हामीले त्यो सेवा पाउनुपर्छ भन्ने किसिमको त्यो आएको छ।
अँ, ए
र एउटा जस्तै अब भनौँ चुनावको उसमा लिएर पनि जानुभएको छ, तर त्यसको अर्को पाटो पनि छ। धेरै जसो विकासहरू कस्तो भयो भने डोजरमुखी भयो, अब कुनै अब हामीले सुनेका पनि छौँ। अब यो त यो अलिकति अहिले सङ्लिँदै जान्छ यो बाटो के वातावरण, चुनाव खर्चिलो भयो, वडा अध्यक्षहरू कति पर्सेन्टहरूको डोजर छ भन्ने सुनिन्छ, तर अब त्यो बिस्तारै अब जनताले एकाउन्टेबल बनाउँछ होला चुनावको उसमा।
हजुर हजुर। अब स्थानीय तहले म कानुनकै सेरफेरमा आउँछु, कानुन बनाउन पाउँछन्, यो कानुन बनाउने प्रक्रिया के छ नि?
कानुन बन्ने प्रक्रिया स्थानीय उसलाई नगर
हामीले चाहिँ यो स्थानीय तहहरूले पनि हेर्छन् र यो क्यापेसिटी बिल्डिङकै एउटा पार्ट पनि हुन्छ होइन, उहाँहरूले पनि केही सिक्छन् अथवा नजानेको सबैलाई भन्नु मिल्दैन होइन, अभ्यास पनि छ।
पार्ट हो। अब उहाँहरूको जस्तो तपाईँलाई भन्नुहुन्छ कानुन बनाउने मात्रै पनि होइन, अब हाम्रो यो केन्द्रीय उसमा देख्छौँ नि, उहाँहरूले बजेट के अरे उ गर्नुहुन्छ, बजेट भाषण हुन्छ, बजेट गजेटमा प्रस्तुत गर्नुहुन्छ, उहाँहरूले प्लानिङ के अरे उसो गर्नु, नगरसभा के अरे जस्तो के अरे नगरसभाको उसले पारित उसमा उ गरेर नगरसभाले के अरे गरेर, नगरसभा भनेको पार्लियामेन्ट हो, गाउँसभा र नगरसभा पार्लियामेन्ट हो।
हजुर।
अनि त्यो किसिमको कानुनहरू जस्तै हाम्रो लगभग यो हाम्रो यो के अरे दायराको हाम्रो यो यस्तो किसिमको हाम्रो भनौँ कुनै तपाईँलाई उदाहरण दिँदाखेरि अब वन संरक्षणको कुरा, वन संरक्षणमा हामीले यस्तो किसिमको गिट्टी बालुवा के अरे यो के अरे नर्म्स नगरिकन हामीले निकाल्नै दिँदैनौँ।
वातावरणको उसमा हामीले अब इन्भाइरोमेन्टल एसेसमेन्ट मात्रै नभए इम्प्याक्ट एसेसमेन्ट कसरी के अरे गर्ने र इम्प्याक्टलाई कसरी के अरे गराएर त्यो के अरे गर्ने भन्ने किसिमको त्यस्ता कानुन बनाउन सक्छ उनीहरू।
ए, होइन, कानुन बनाउँछन् कि, तर कानुन कसरी बन्छ भनेको कि कार्यपालिकाले, कार्यकारीले गर्छ कि सभामा प्रस्तुत हुन्छ कि सभाले गर्नुपर्छ?
जस्तै केन्द्रीय नगर सभाले के अरे पार्लियामेन्ट सभा हो, कार्यकारी भनेको क्याबिनेट हो त्यहाँ।
हजुर।
अब त्यो के अरे उसमा
अब जस्तो अब स्थानीय सरकार सञ्चालन ऐन छ होइन, अब त्यसको लागि चाहिँ अब कार्यपालिकाले त्यसको पनि त प्रोसेस होला नि त होइन, कानुन बनाउनु पनि त विषयगत समितिहरूले चाहिँ हेरेर ल्याउने अर्थात् त्यो जनतामा सुझाव लाने, नागरिकको सहभागिता के हुन्छ कानुन बनाउँदाखेरि?
सबै छ के अरे नागरिक उसमा। अब अहिले तपाईँले हामीले जुन पहिले गर्थ्यौँ नि बिचमा यो जुन जनप्रतिनिधि नभएको बेला नागरिकता सभा कसरी इन्स्योर गर्ने प्रतिनिधि छैन भने जस्तै अहिले पनि हाम्रो प्लानिङ प्रोसेसमा पनि सहभागिता छ। हाम्रो के बस्ती स्तरकै प्लानिङ जान्छ, त्यो प्रोसेसबाट आइसकेपछि वडामा आउँछ, वडाबाट त्यसपछि माथिबाट के अरे गरिसकेपछि के अरे उपमेयरको अध्यक्षतामा त्यो के अरे बजेटको एउटा फर्मुलेसन गर्ने के अरे ऊ हुन्छ, त्यसले के अरे गरेर पास हुने त्यो एउटा प्रक्रिया भयो भने कानुनको पनि त्यसै किसिमको विषयगत जस्तै भन्नुहोस् न, अहिले पनि कानुन बनाउनलाई नेपाल अब सङ्घीय कानुन बनाउनलाई पनि विषयगत नागरिकको लागि त यहाँ अहिले पनि लिने चलन छ नि, पार्लियामेन्टले लिन्छ त्यो किसिमको सरकारहरूसँग गर्ने र त्यो किसिमको अब यो कसरी बनाउने भने त त्यो लोकल विज्ञहरूले त अब केन्द्रीय उसमा त समातेर लिएर आउँछन् भन्ने किसिमको त्यो प्रक्रिया छ।
अच्छा, हजुर, सरकारवालाहरूसँग छलफल गर्ने। हजुर,
उहाँहरूले विज्ञ
यो अभ्यास भइरहेछ त जनतालाई सोध्ने अथवा?
होइन। अब अहिले के छ भन्नुहुन्छ तपाईँहरूले, दुई चारवटा यहाँ धेरै कुराहरू बताइदिउँ। सबभन्दा ठुलो अहिले हेर्नुहुन्छ सबैभन्दा यति राम्रो अधिकार अहिले म जोनिङ लको अमेरिकामा विद्यार्थी पनि हुँ, म पढेको के अरे भू उपयोग सम्बन्धी। अहिले संविधानले यति राम्रो किसिम गर्यो, पालिकाहरूलाई के अरे दियो लोकल गभर्मेन्टले, त्यसको जुन फ्रेमवर्क बनाउने कानुन नै र प्रदेशहरू गर्ने कानुनै भएको छैन। अब तिनीहरूले कसरी गर्यो? अब हेर्नुहोस् प्लानिङ गर्ने भन्यो, प्लानिङ गर्नलाई तपाईँ भू नै अब एउटा भन्नुहोस् न, तपाईँले प्लानिङ कसरी डेभलप गर्ने भन्नु भने त्यो एरिया कसरी डेभलप गर्ने, यतातिर पार्क राख्ने होला, यतातिर एग्रिकल्चर जोन, यतातिर त्यसरी त्यही अनुसारले सेवा सुविधा लिएर जानुपर्ने हो कि होइन। अब अहिले त्यो प्लानिङ नै छैन, किनभने त्यो खाली छ, ऱ्यान्डमली अहिले विकास अब आएको बजेटहरू खर्च भइरहेछ र त्यो गर्नलाई त टाइम लाग्ला, क्यापासिटी पनि कुरा हो होइन।
हजुर,
तर अब अलिक के अरे सानो जस्तै भन्नुहोस् न, आर्थिक विधेयकै चाहिन्छ त्यहाँ, यहाँ आर्थिक विधेयक सबैले पारित गरेर खर्च गर्न पाएन, त्यो गजेट त्यहाँ गजेटमा प्रकाशित गरेर सबैले गरिरहेछ।
आर्थिक विधेयक चाहियो।
र अरू जुन के अरे गर्ने बेलामा धेरै कुराहरू यो के अरे सङ्घीय र उसको प्रदेशको कानुन नबनेको हुनाले र क्यापेसिटीलाई पनि, क्यापेसिटी धेरै किनभने क्यापेसिटी तपाईँ र म त त्यसमा धेरै लागेको पनि छौँ।
हजुर,
क्यापेसिटी भनेको अहिले के छ भने केन्द्रीय सरकारको मन्त्रालयको सचिव, सहसचिव, उपसचिव बाहेक क्यापेसिटी गर्ने कसैको थाहा छैन भने जस्तो, उहाँहरूलाई पनि कति थाहा छ त्यसो उसमा होला। अब त्यो किसिमको एउटा साँगुरो यसमा भयो कि यो अलिकति हामीलाई चाहिने डिमान्ड धेरै के अरे उ थियो वाइडर पार्टिसिपेसनमा। अब हामी पनि अब त्यसैमा उ गरेको मान्छेहरू र त्यो भइसकेपछि एउटा के भन्दाखेरि मन्त्रालयले त्यो अलिकति यसलाई अलिक ठुलो धेरै स्टेक होल्डरसँग गरेर धेरै उसमा लिएर जानु पर्थ्यो।
हजुर,
अनि सङ्घीयता धेरै कुरालाई अब नबुझ्ने हाउजी जस्तो भयो, अनि पछि यसले त के फङ्सन गरेन, यसको त ऊ भएन भन्ने किसिमको, अब यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने किसिमको दायरातिर जानुपर्ने। अब अलि यसो मैले अहिले ठुलो बुद्धिजीवीहरूले कुरा सुन्दाखेरि अब यसले त हाम्रो खर्चिलो भयो यताउति भयो, खर्चिलो भन्ने किसिमको त खर्चिलोलाई तपाईँले क्वालिटी, तपाईँ यही कोर्टकै कुरा गर्नुहोस्, तपाईँले अलि राम्रो क्वालिटी भने महँगो तिर्नु पर्ला, अरू अरू उसमा भने के अब यो त हाम्रो क्वालिटी त हामी डोर स्टेप लेभलसम्म जनताको सर्भिस दिँदै गइरहेछौँ नि, उहाँहरूको शासन व्यवस्थामा उहाँहरूको पार्टिसिपेसन गर्न लिएर गइरहेछौँ। त्यो भइसकेपछि सर्टेन हामीले फाइनेन्सियल डिसिप्लिन गऱ्यो भने खास खर्चिलो पनि होइन।
ए,
फाइनेन्स डिसिप्लिन यताउति गर्न सकेन, अब हामी त्यो कन्ट्रोलिङ मेकानिजम भएनन् भने त्यो के अरे ऊ हो। तर एक दुईपल्टको चुनावमा मैले देख्छु के अरे उसमा मैले अरू अरू पनि हेर्दाखेरि भोलि बिहान डाइरेक्ट नै जनताहरूले तिनीहरू जुन काम देखिरहेछन् तिनलाई चुनाव दिएर त्यसले एकाउन्टेबल धेरै बनाउँछ। अनि त्यसले गर्दाखेरि जस्तै अब भन्नुहोस् न, अब अहिलेको योजनाहरू हुन त हामीले सङ्घीयता एकातिर व्यवहार अर्कोतिर गरिरहेछौँ। स्थानीय डेभलपमेन्टको जिम्मा भनेको स्थानीय सरकारको, पार्लियामेन्टेरियनहरू उनीहरूले के अरे कानुन नियम बनाउने हो, त्यसमा के गर्ने हो। अब पार्लियामेन्टेरियनहरूलाई अब हामीले 6-7 करोड यता विकासको उसो उनीहरू तालमेल कस्तो, अब त्यो एउटा अलिकति त्यो छ। तपाईँले अर्कै जस्तै भन्नुहोस्, अब अहिले मैले एउटा पार्टीको अध्यक्ष पनि मुख्यमन्त्रीजी भएको एउटा कार्यालयमा म बसेको थिएँ, एउटा डेलिगेसन आयो जिल्ला समन्वय समितिहरू, जिल्ला समन्वय समिति होला, हामी त एउटै पार्टीमा गरेको, हामी सिनियर के गर्दा फेरि अब त हाम्रो त वडा अध्यक्ष जस्तो पनि भएन अधिकार, र हामीलाई त एकदम अन्याय पऱ्यो।
हजुर,
अब यो जिल्ला विकासलाई हुन त उहाँले गर्ने त होइन, उहाँले टाउको मात्रै हल्ला दिनुभयो। तर मेन्टालिटी के छ भन्दाखेरि पावर चाहियो भने हाम्रो जिल्ला समन्वय समिति तपाईँले वास्तवमा भन्नुहुन्छ भने फेडरलिजम उसको त्यस्ता 4-5वटा गरेपछि फेडरलिजममै नै एउटा ऊ हुँदैन, इफेक्टिभ हुँदैन। तपाईँले 6-7वटा लेयरको फेडरल गभर्मेन्टहरू कहाँ के गर्न सक्नुहुन्छ? र जिल्ला समन्वय समितिको एउटा कोअर्डिनेसन मोनिटरिङको मेकानिजममा मात्रै हो संविधानले चिनेको पनि। अब हामीले कहिले कहिले अब त्यस किसिमको भनौँ पोलिटिकल अब हुन त त्यसलाई त संविधानै चेन्ज हुनु पर्ला, तर मेन्टालिटी पनि अलिकति हामीले चेन्ज गर्नुपर्छ।
के जिल्ला समन्वय समितिको औचित्य छैन भन्ने निष्कर्षमा पुग्न सकिन्छ यसको लागि?
होइन, तपाईँले भन्नुहोस् न, तपाईँले हामीले 4 टायर गभर्मेन्टको परिकल्पनै गरे होइन,
3 टायर।
3 टायरै गभर्मेन्ट हो। त्यो त के भन्दाखेरि एउटा जिल्ला हामीले रिफाइन गऱ्यौँ पहिले पनि, पहिले 75 थियो, अहिले 77 बनायौँ। त्यो एउटा टेरिटोरीमा एउटा सर्टेन के गर्दाखेरि एउटा जवान भन्नुहोस् न, तपाईँले सेवा सुविधा हामीले स्थानीय सरकार किन चाहियो, सेवा सुविधा डेभलपमेन्टहरूको राम्रो किसिमको होस्, त्यसलाई कोअर्डिनेसन भने मेकानिजम, त्यो वास्तवमा अब धेरै ठाउँमा त्यो मेकानिजमहरूको त्यो कोअर्डिनेसन भनेको this is एउटा भनौँ त्यसलाई इफेक्टिभ बनाउने एउटा सहायक निकाय मात्रै हो, त्यो त गभर्मेन्ट त होइन नि।
हजुर, होइन।
अब हिजो थियो, हिजो के भनौँ न जिल्ला विकास समिति भनेको अब एकदमै हाम्रो लोकल सेल्फ गभर्नेन्स एक्टले जति गरे स्थानीय स्वायत्त शासन ऐनले त्यसलाई एउटा स्थानीय सरकारको एउटा रूपमा लिएर जाने किसिमले हामीले राम्रोसँग बढाएको थियौँ। हाम्रो एकदमै अरूहरूले भन्दा पनि नेपालको लोकल गभर्नेन्समा बुझ्नुपर्छ, दुईवटा कुरा नेपालबाट सिक्नुपर्छ भन्थे म अमेरिकामा भन्दाखेरि पनि म पढ्ने बेला, एउटा सामुदायिक वन, अर्को स्थानीय सरकार जुन यसले हाम्रो लोकल स्वायत्त स्थानीय स्वायत्त शासन।
हजुर
तर दुर्भाग्य के हो भन्दाखेरि स्थानीय स्वायत्त शासन ऐनको यस्तो किसिमको बेलामा पऱ्यो कि 17-17 वर्षसम्म जनप्रतिनिधि विहीन स्थिति भयो।
हजुर
र त्यो बेलामा त्यो थियो के अरे स्थानीय सरकार जस्तो के अरे गएको, अब अहिलेलाई के अरे त्यो किसिमको छैन। अब अहिले तपाईँले भन्नुहुन्छ अब अहिले के अरे अब कामै उसको पनि नभएर अब स्थानीय प्रदेश सरकार किन चाहियो भन्ने पनि के देखिरहेको छ। प्रदेश सरकार त एउटा आइडेन्टिटी हो, धेरै कुरा प्रदेश सरकार भनौँ एउटा सङ्घीयतालाई एउटा मजबुत बनाउनलाई प्रदेश सरकारले त मजबुत बनाउनै पनि पर्छ।
हजुर
अब धेरै कुराहरू अब अहिले भनौँ केन्द्रीयताको हाम्रो मानसिकता हाम्रो नेताजीहरूमा पनि गएको छैन, अब हाम्रो कर्मचारीमा पनि गएको छैन, भनौँ अब नागरिक स्तरमा पनि त्यो पुगेको छैन।
हजुर। स्थानीय सरकारहरूले जुन ऐनहरू बनाउँदाखेरि जस्तो अब शिक्षा सम्बन्धी पनि बनाएका छन् होइन धेरै ठाउँमा, तर त्यसको कार्यान्वयनमा चाहिँ जटिलता देखिँदैन।
हजुर हजुर हो
त्यो उनीहरूकै कानुनहरू जस्तो अब धेरै ठाउँमा त अदालतले नै खारेज गरिदिएको स्थिति छ। फेरि उहाँहरूले शिक्षा ऐन बनाउँदाखेरि चाहिँ खास गरिकन शिक्षक नियुक्ति गर्ने टार्गेट गरेर बनाउनुहुन्छ, अनि त्यो चाहिँ फेरि ऐन शिक्षा ऐनसँग बाजिन्छ, त्यस्तो खालको छ नि त होइन।
हजुर हो। मैले एउटा तपाईँलाई त्यही एकदम त्यही इन्ट्रेस्ट यो क्यापेसिटी नपुगेको भन्छु मैले।
हजुर हजुर।
जस्तै हाम्रो स्वास्थ्य, शिक्षा अनि वन संरक्षण अनि पछिबाट सानो सानो उद्योगहरू, यो सबै के अरे कसको अनि यो सबै स्थानीय सरकारले इम्प्लिमेन्ट गर्ने हो कि लोकल गभर्मेन्टले इम्प्लिमेन्ट गर्ने।
अनि शिक्षामा यहाँले ठ्याक्कै यति भन्नु नै। हजुर।
तर इम्प्लिमेन्ट गर्ने भने त्यो इम्प्लिमेन्ट जस्तै वनकै कुरा गरौँ, वन पनि इम्प्लिमेन्ट गर्ने शिक्षा।
वन पछि आउला, शिक्षाको पहिला भनौँ न। शिक्षाको आधारभूत तहसम्मको अधिकार भनेपछि उसले के के गर्नु पाउने, शिक्षकहरू नियुक्ति गर्न पाउने, कारवाही गर्न पाउने, खारेज गर्न पाउने हो कि होइन?
अब अहिलेको किसिममा तपाईँ शिक्षाको जस्तै भन्नुहोस् भने तपाईँलाई बाहिरपट्टिको उदाहरण दिउँ, हामी त इम्प्लिमेन्टेसन राम्रोसँग भएको छैन, कसरी जानुपर्ने भन्ने कुरा गरौँ। जस्तै तपाईँलाई अमेरिकाको वासिङटन डिसी एउटा आफै एउटा स्थानीय गभर्मेन्ट हो, त्यहाँ प्रदेश सरकार छैन, नो रुपियाँ, अब त्यहाँको पार्लियामेन्ट पनि छैन। उनीहरूको शिक्षा जति के ओभरअल शिक्षाको लागि स्थानीय सरकारको उ त हो, तर प्रदेश मतलब फेडरल गभर्मेन्टले पैसा दिन्छ, फाइनेन्स गर्छ।
हजुर।
त्यो फाइनेन्स गरेको उसमा गर्दाखेरि अनि पछि फाइनेन्स गरेपछि के गर्छ, यो कुरा राख, यो कुरा राख भन्ने छ, इम्पोज फाइनेन्स आइसकेपछि आउनुभयो। तर त्यो फाइनेन्स गर्ने दायित्व अनि पछि आएर त्यहाँको के अरे उसले त्यहाँको मेयरै भनौँ, अब त्यहाँको मुख्यमन्त्री पनि मेयर भयो, त्यो के अरे सबै कार्यकारी पनि त्यही, अब के अरे त्यहाँको जुन वासिङटन डिसी जुन क्यापिटलको स्तर, त्यहाँ तिनीहरूले कङ्ग्रेस अनि पछिबाट parliament house of upper house lower house कसैलाई पनि त्यहाँ भोटिङ गरेर रिप्रेजेन्टेसन जाँदैन। त्यही भएर कहिले कहिले वासिङटन डिसीमा हेर्नुभयो होला भने नम्बर प्लेटमा पनि नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेर विरोध गरेको हो कि।
ए
त्यहाँ के यस्तो किसिम भयो भने स्थानीय सरकारको अब अहिले हाम्रो पुरानो कानुन छ, सेवा सुविधाहरूको के अरे कसरी डिफाइन गर्ने भन्ने के कुरो भएको छैन, तर तपाईँको +2सम्म स्थानीय सरकारको हो। जस्तै बाहिरतिर भन्नुभयो अब प्रदेश सरकारहरूको युनिभर्सिटीसम्म पनि जान्छ, बाहिरतिर हेर्दाखेरि फेडरल युनिभर्सिटी पनि हुन्छन्, तर जस्तै धेरै जसो के अरे युनिभर्सिटीहरू के अरे तपाईँको क्यान्टन, प्रोभिन्स, अब स्टेट युनिभर्सिटीहरू धेरै हुन्छ र त्यसले गर्दाखेरि 12सम्म उनीहरूको हो।
प्रोभिन्सहरूले
तर सर्टेन एउटा नेसनल एउटा फ्रेमवर्क, एउटा स्ट्यान्डर्ड त्यो गराउने के अरे अधिकार सङ्घलाई छ।
ए
तर हामीलाई उसले नै के अरे अब हाम्रो के अरे संविधान तहले नै अब यो शिक्षाको लागि 12सम्म के अरे रेगुलेट गर्ने अधिकार त्यो स्थानीय सरकारको। तर स्थानीय सरकारको भनिसकेपछि अब अहिले सेवा सुविधा त्यत्रो स्थानीय के अरे उसमा ऊहरू छ र त्यसलाई अब त्यो हामीले सामुदायिक वन खारिज गरे जस्तो किसिमको एप्रोच त गर्नु भएन मेरो हिसाबले होइन। र त्यसलाई त्यो ट्रुथिङ प्रब्लमले र त्यसको क्वालिटी एउटा तपाईँले के भन्दाखेरि त्यसलाई के गर्दाखेरि तपाईँहरूको क्वालिटी कन्ट्रोल अनि उहाँहरूको quality control in the sense भन्दाखेरि अब अनुशासन उहाँहरूको के अरे मतलब अब भनौँ न हाम्रो खेतारा राख्ने के अरे टिचरको पनि हामीले के अरे उ राखेको त्यस्तो किसिमको मेन्टेन गर्ने, त्यस्ता क्याटेगोरी गरेर रेगुलेट गर्ने अधिकार स्थानीय सरकार।
हजुर हुन्छ, म अरू विषयमा हामी प्रवेश गर्नेछौँ, तर अहिले भने हाम्रो छोटो विश्रामको समय भएको छ, म विश्रामतिर जान चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ स्थानीय शासन कार्यक्रम। यस कार्यक्रममा आज भने हामी स्थानीय तहको कानुन र शासन व्यवस्था सम्बन्धी हामी विशेष छलफल गरिरहेका छौँ र खास गरी हामी संहिताको प्रसङ्गलाई पनि यहाँ जोडिरहेका छौँ। हामीसँग हुनुहुन्छ स्थानीय शासन बिज्ञ तथा अधिवक्ता बिष्णु भुसाल। विश्रामपछि यहाँलाई फेरि स्वागत छ। हजुर हजुर, अघि हामीले शिक्षाको कुरा गऱ्यौँ, यहाँले विभिन्न देशहरूको अभ्यासहरूको पनि चर्चा गर्नुभयो होइन।
धन्यवाद।
नेपालमा वनको अधिकार साझा सूचीमा पनि छ, स्थानीय तहको सूचीमा पनि छ होइन।
हजुर,
वन चाहिँ धेरै गाह्रो काम रहेछ है।
वनसँग के छ, रिसोर्स जोडिएको पनि छ। वनले भइसकेपछि अब वनमा उसमा वन क्षेत्रको उसको रिसोर्स मोबिलाइजेसन कुरा पनि हो। अहिले स्थानीय सरकारलाई स्थानीय पनि छ।
अब खास गरिकन मैले हेर्दाखेरि चाहिँ स्थानीय तहहरूले ड्याङ्की ड्याङ अब डोजर लाएर जेसुकै गरेर पनि सडक बनाइरहेका छन्। सडक बनाएपछि वनसँग सम्बन्धित हुँदो रहेछ, रुख काट्नु पर्यो, वनले रुख काट्न दिँदैन, ती समस्या हुन्छ। त्यस कारणले यो अधिकार क्षेत्र कसरी मिलाउने होला भन्ने एउटा के यहाँको सजेसन विज्ञको रूपमा?
एउटा एकदमै क्लियर छ, स्थानीय सरकारले वनको ओनरसिप स्थानीय सरकारको होइन, स्थानीय सरकारको त्यसलाई संरक्षण, प्रवर्धन, त्यसको क्वालिटी बढाउने र त्यसमा व्यतिथि हुन नदिने त्यो किसिमको कानुन बनाउने। अनि प्रदेश सरकारले त्यो वनको उसमध्ये आफ्नो प्रदेशभित्रको वनको राष्ट्रिय वनको लागि फेडरल के अरे, तर फेडरल एउटा के अरे सर्टेन नर्म्स यो नेपालमा पनि होइन संसारभरि जहाँ पनि छ, फेडरलले एउटा हाम्रो वन सम्बन्धी एउटा सर्टेन यति मिनिमम यति नर्म्स हुन्छ भने नर्म क्रिएट पनि के अरे गर्छ। र अहिले देखियो के भन्दाखेरि स्थानीय सरकारले वन पनि हाम्रै हो, अब सबै वन जति अब हाम्रो सम्पत्ति त पब्लिककै सम्पत्ति हो।
हजुर,
सम्पत्ति भने एउटा तपाईँले हो सम्पत्ति भनौँ
देशकै सम्पत्ति।
जनताको सम्पत्ति हो त्यो।
हजुर
जस्तै भनौँ स्पेसिफिक कुनै नगरपालिकाको वनको स्वामित्व कसको, जस्तै भनौँ काठमाडौँको एउटा के अरे वन, कतैतिरको वनको स्वामित्व नागरिकको हो।
हजुर हजुर।
नागरिक रिप्रेजेन्टेसन कसरी के गर्छ भन्दाखेरि नागरिकले आफ्नो प्रतिनिधि के अरे रिप्रेजेन्टेसन गर्छ। काठमाडौँको वनको जति अधिकार छ राष्ट्रिय के अरे उसमध्ये, त्यो झापाको सिटिजनको पनि त्यत्तिकै छ, वीरगन्जको पनि त्यत्तिकै छ, उता कर्णालीको सिटिजनको त्यत्तिकै अधिकार छ। त्यसले गर्दाखेरि त्यस किसिमको वनको ओनरसिप यताउति गर्ने, ट्रान्सफर उसको डिसिजन गर्ने फेडरल गभर्मेन्टको हुन्छ। अब अहिले म एउटा मुद्दा लडिरहेको छु एउटा के नगरपालिकाको र वन बगैँचा के अरे बगैँचालाई अब हाम्रो के अरे प्रशासकीय भवन बनाउनु पऱ्यो, अब यो सबै के अरे गर्ने भनेर उहाँहरूले 10-15 करोडको ठेक्का पनि दिइसक्नु।
धेरै ठाउँमा चाहिँ सार्वजनिक जग्गाहरूमा भवन बनाइएको छ।
त्यो होइन, त्यो एकदमै गलत हो। सार्वजनिक जग्गा त जति के अरे उसमा उ छ नेपाल सरकारले निर्णय गर्नुपर्छ, त्यो निर्णय नगरिकन के अरे बनाउने के अरे त्यो उसलाई त्यो अब त्यो भनेपछि मेरो क्षेत्रमा जति ऐलानी हुन्, मेरा वन हुन्, सबै जो हुन् मै हुँ भन्ने किसिमको त्यो अब के भन्दाखेरि त्यो क्यापेसिटी नपुगेको, उहाँहरूले सोच नपुगेको, कुनै कुरा आफ्नो अधिकारलाई पनि उहाँहरूले कम्प्रोमाइज गरेको स्थिति बुझ्नुभएकै छैन, कुनै अति अति बढी बुझियो कि त्यो किसिमको।
हजुर।
अब अलिकति हाम्रो अहिले हाम्रो संविधानले त्यो के अरे गरेको पनि होइन, तर कुमारजी अलिकति चाँडै मैले एउटा के एक्सपेक्ट गरेको थिएँ भने अब 2-3 वर्ष हुने बेलामा अलिकति यो संविधानको मर्म अनुसारको कानुनहरू फटाफट अलिकति चाँडै गएर अलिकति क्ल्यारिटी भएको भए त्यो धेरै राम्रो हुन्थ्यो। अब धेरै कुराहरू
जस्तो यहाँ चन्द्रगिरी नगरपालिकै छ नि त काठमाडौँकै होइन, उहाँहरूले चाहिँ बाटो खोल्नुभयो वनमा, अब काठ रुख काट्यो भनेर पदाधिकारीले नै मुद्दा लाग्यो एउटा।
हजुर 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 हो,
अर्को चाहिँ पछि अब त्यो विवाद समाधान भएपछि त्यहाँको ढुङ्गा पनि फेरि वनको हो भनेर भन्यो, त्यहाँ निकालेको ढुङ्गाहरू पनि यस्तो यस्तो।
अब यसलाई हजुरलाई के गर्दै भने विकास र सम्वर्धन, अब विकासलाई ठिकै छ नगर के अरे स्थानीय सरकारले के अरे गर्ला, तर विकास गर्ने पनि जस्तै भन्नुहोस् न, अहिले वन ऐन अनुसारले तपाईँले त्यसरी के गर्न पाइन्न।
ए
यदि तपाईँलाई बाटै चाहियो भने त्यसको वातावरणीय त्यसको के विनाश भयो, त्यसलाई कसरी त्यसलाई मिटिगेट गर्ने, त्यो किसिमको सबै प्रक्रिया पुऱ्याएर अनि पछिबाट त्यसको भन्नुहोस् न स्वीकृति लिइसकेपछि कति स्वीकृति नलिकन चारैतिर वनैतिर डोजर गर्ने भने त अनि के कस्तो व्यथिति हुन्छ भन्नुहोस् न।
हजुर
त्यस्तो सही कुरा हो। वन काट्नलाई के अरे त्यो किसिमको सर्टेन प्रक्रिया पुऱ्याएर काट्ने ऊ छ, त्यसको दिने फेडरल गभर्मेन्टले दिने हो, वन मन्त्रालयले दिन्छ। अहिले तपाईँले अहिले त्यस्तो किसिमको गर्नु भएन, उनीहरूको अधिकार के छ भन्छ त्यसो वन विनाश गर्नलाई थुन्ने अधिकार पनि छ डिएफओलाई।
थुन्छ।
त्यो अधिकार कोही यो फेडरल उसमा भने कुनै के अरे ऊ भएको छैन। अब त्यो टाइपकोले के अरे गर्दाखेरि त्यो त्यहाँ वनमा भएको सम्पत्ति त त्यो एउटा सार्वजनिक सम्पत्ति हो, त्यो वनले रेगुलेट।
स्थानीय सरकारहरूको अब यो वनसँगको कुरा गर्दाखेरि भूमि व्यवस्थापन अर्को चुनौती पनि, अघि हामी सार्वजनिक जग्गाको कुरा गऱ्यौँ होइन, प्रति
भूपयोग नीति भन्ने किसिमको हुन्छ है, बनाउनु पर्छ सबै।
त्यो बनाउनुपर्छ है, त्यो को के हो त्यो छोटो भनिदिनु।
भूपयोग नीति भनेको कस्तो भन्दाखेरि सर हेर्नुहोस् एउटा कुमारजी, हामीलाई एउटा के छ भन्नुहुन्छ भने हामीले प्राइभेट सेक्टरलाई एउटा त्यसको अलिकति मैले टाइम छ भने म यसो बियोन्ड जान चाहेँ म, किनभने त्यसैको एउटा अभियन्ता पनि हो। सम्पत्तिको अधिकार कसको छ, जग्गा कसको भन्ने किसिमको जग्गा एब्सोल्युटली तपाईँको जस्तै भनौँ यो घर यो जसले बनाएको छ यो एब्सोल्युट अधिकार यो घर अहिले बनाएको मान्छेको हो त?
हजुर राज्यको होला मेरो विचारमा।
यदि हो भने किन यसलाई ट्याक्स तिर्नु पर्यो, किन यो पास यताउति के गर्नु पर्यो?
हजुर
यो भनेको के भन्दाखेरि जस्तै हामीले कम्युनिजम सोसाइटी अब क्यापिटलिस्ट सोसाइटी भए पनि जग्गाहरूको सबै के अरे दायित्व के अरे उसको के अरे ऊहरू अधिकार कसको भन्दाखेरि राज्यको हो। राज्य भने सबै जनताको, त्यो थ्रु जनताको प्रतिनिधिको नाताले।
हजुर
अनि राज्यले त्यो किसिमको गर्दाखेरि कुनै कम्युनिस्ट सोसाइटीमा त्यो बास्केटमा प्राइभेट प्रपर्टीको बास्केटमा धेरै स्टिकहरू हुन्छन्, अब के अरे सरी क्यापिटलिस्ट सोसाइटीमा त्यो धेरै अधिकार होला, कम्युनिजममा कम हुन्छ। तर आखिर अल्टिमेट त सबै यहाँ जति जनता के अरे जग्गा छ नेपालभरिको, नेपाल सरकारको के अरे पब्लिक गुडलाई तपाईँको मेरो जग्गा छ, मेरो घर छ, मैले दिने दिन्न भनेको छु, पब्लिक गुडलाई तपाईँलाई उचित क्षतिपूर्ति दिएर कुनै पनि सरकारले अब तपाईँको जग्गा अधिग्रहण गर्ने अधिकार हुन्छ।
हजुर
र त्यसमा के गरिसकेपछि त्यस्तो जग्गाहरूलाई अझ हामीले ऱ्यान्डमली जति भयो भने हामीले जे पनि मनलाई गर्ने भयो। अब आफ्नो मन अब कृषि एकदम दलदल ठाउँ छ, वेटल्यान्ड भन्छ त्यसलाई, वेटल्यान्डको तपाईँको इन्भाइरोमेन्टल सर्भिस यति राम्रो हुन्छ कि एकदम राम्रो फरेस्टभन्दा कैयौँ गुणा त्यसले त्यो सर्भिस गरेको हुन्छ। हामीले दलदल दिएर कामै नलाग्ने जग्गा भने पुर्दैन। काठमाडौँ कति वेटल्यान्ड थियो हेर्नुहोस्, अब अहिले केही पनि छैन। त्यस्ता किसिमका उपयोग गरेर सबै त्यो एउटा विनाशको के अरे उसमा के अरे गर्ने, कुन ठाउँमा के अरे कृषि गर्ने, कुन ठाउँमा पार्क चाहिन्छ, कुन ठाउँमा कमर्सियल हुन्छ, अनि हस्पिटल एरिया कुन, स्कुल क्षेत्र कुन, त्यस्तो किसिमको गर्ने अधिकार स्थानीय सरकारलाई हुन्छ। र त्यो स्थानीय सरकार योभन्दा पहिले कुनै के अरे उसमा उ गरे होइन। पहिलेको स्वायत्त शासन ऐनमा पनि जिल्ला विकासलाई थियो र नगरपालिकालाई थियो, गाउँपालिकालाई थिएन गाउँ उसमा, र त्यो कुनै युज नै भएन।
ए
त्यो फेरि यति ठुलो क्षेत्र छ कि अब एउटा पोलिटिकल्ली के उसमा हुनुहुन्छ भने सबैको भइरहेको प्रपर्टीलाई रेगुलेट गर्ने भने सानो च्यालेन्ज होइन, त्यो एकदम पपुलर के प्रतिनिधिले मात्रै गर्न सक्छ, त्यो कर्मचारीले गर्न सक्दैन, किनभने त्यसलाई त्यो देखाउनु पर्यो।
हजुर
जस्तो भन्नुहोस् न, मेरो जग्गा छ, म खेती गर्ने के जग्गा छ भनेपछि खेतीमा सिँचाइ ल्याइदिनु पर्यो, अहिले सिँचाइ छैन। जस्तै अब मेरो घर बनाउने जग्गा छ भने किन त्यहाँ सिँचाइ चाहियो होइन, त्यहाँ ढलसल पानीको के व्यवस्था गर्नु पर्यो। अनि पछि कमर्सियललाई त्यही किसिमले के गरेर अरू क्यारेक्टरिस्टिक भन्नुहोस् न, एउटा भन्नु यसलाई तिमी यो के गर यति सुविधा दिन्छु भन्ने किसिमले त्यो एउटा के गर्न सक्यो भने, नत्र भए अब पहिलेदेखि हामीले गर्ने के छैन।
हजुर
अहिले कुरा भन्नुहोस्, अमेरिका बनेको सिटीहरू तपाईँले ड्रइङ बोर्डमा बसेर सिटीहरू निर्माण गरे, त्यहाँ जोनिङ एकदमै त्यो जमानादेखि के अरे 200-300 वर्षदेखि क्लियर छ। हामीले कहिले पनि के अरे गरेनौँ। अब मलाई थाहा छ 30-35 सालतिर यो नयाँ बानेश्वर के गर्ने बेला एकदमै राम्रो माथिपट्टि के अरे एउटा पगोडा शैली गर्ने, एकदम प्लान सिटी डेभलप गर्ने गफ मात्रै गरे। अब हेर्नुहोस् अहिले भीमसेन गोलातिर त्यो गल्लीहरू हेर्नुहोस् त कस्तो किसिमको छ, त्यसलाई त्यो एउटा त्यो ठुलो एउटा राम्रो किसिमको थियो। यो भूपयोग अहिले एकदमै ठुलो किसिमको संविधान के अरे उ पनि आएको छ, लोकल गभर्मेन्टले गर्नु पनि पर्छ। यसलाई एउटा नेसनल एउटा हाम्रो यो स्ट्यान्डर्ड भन्ने किसिमको तोकेर प्रदेश र के उसमा गरेर त्यसलाई जानु पर्छ।
हजुर,
त्यसको आधारमा बल्ल तपाईँले प्लानिङ बनाउनु भयो भने त्यो प्लानिङ तपाईँको सस्टेनेबल हुन्छ, राम्रो हुन्छ, प्रो यो जनताको हितको लागि हुन्छ।
सक्सेस। हजुर।
तर एउटा प्लानिङको एउटा मेन आधार नै अब किनभने हाम्रो धेरै के उसो भू उपयोग एकदमै के महत्त्वपूर्ण कुरा हो। भू उपयोग तपाईँले जस्तै कुनै सिटीमा जानुभएको छ भने घरको एरिया एउटै, बाटोको नर्म्सहरू एउटै, त्यो देख्नुहुन्छ भने सबै जोनिङ यो जुन के भू उपयोग प्लानिङको अन्तर्गत आएको नियमहरूले नगरपालिकाहरूले के बनाएको
तर नगरपालिकाहरूमा त अब यो नीतिहरू बनाउने यो सान्दर्भिक होला, गाउँपालिकाहरूमा पनि त अब
अनि गाउँपालिका पनि त्यत्तिकै जरुरत हुन्छ। जस्तै भनौँ ठुलो एरिया पर्यो, खर
अहिले अब नक्सा पास पनि त गाउँपालिकालाई अनिवार्य गरेर गाउँपालिकाहरूमा नक्सा पास गरिरहनु त्यो गाउँ गाउँमा त्यस्तो अभ्यास ठिक हो भने?
गर्नुपर्छ, गर्नु एकदमै गर्नुपर्छ। गाउँपालिकालाई झन् के ठुलो के छ, तपाईँले त धेरै पछिसम्म अब अहिले त यहाँ त बिग्रिसक्यो, तपाईँले के बनाउनुहुन्छ काठमाडौँ? तपाईँले सबै कि त एउटाले भन्दै थियो मेरो विदेशी साथीले कि पोखरा त स्वर्गै हुने रहेछ, तर एउटा काम गर्नुपर्छ भने के काम, यहाँ भएको घरहरू सबै ध्वस्त पार्ने अनि नयाँ चट्ट प्लान गऱ्यो भने यो हिमाल देख्दा स्वर्ग, त्यो सम्भव त छैन नि।
हजुर।
अब अहिले भइरहेको हाम्रो गाउँपालिकाले भन्नुहोस् न राम्रो किसिमको भयो भने अब सहरमुखीहरूको मतलब पोल्युसन सल्युसन त्यो सबै गर्नुभन्दा त्यो प्लान वेले गाउँपालिकाले पनि गर्नुपर्छ सबै। नत्र भए तपाईँले गाउँकै के अरे उसमा हेर्नुहुन्छ भने अब जस्तै बाहिरतिरको तपाईँले उदाहरण दिएँ मैले, कुनै पनि ठुल्ठुलो के अरे जस्तै सिवरेजहरू यताउति सबै के अरे जुन ढलहरूको छ नि प्रशोधन गरेर उसमा नदीमा खसाल्नुपर्छ। त्यो गाउँले सक्दो रहेछ प्रशोधन गर्न सक्दो रहेछ है। अनि आउट अफ नो है तपाईँले यसो जानुभएको छ भने युरोपतिर एउटा राम्रो गाउँ छ अनि ठुलो फ्याक्ट्री के, अनि आँखै बिजाउने जस्तो किन यहाँ फ्याक्ट्री होला भन्दाखेरि यो त एकदम यहाँ जोनिङ एकदमै उ छ, यहाँ सर्टेन स्ट्यान्डर्ड के अरे गर्नुपर्छ, नदीके नजिकै नदी छ, यो गाउँपालिकाले यो आफै प्रशोधन गर्न सक्दैन, तिमीलाई हामीले त्यहाँ बनाउन दिन्छौँ, हामीले जोनिङ के अरे उसमा राखिदिन्छौँ, तर तिम्रो काम के भन्दाखेरि सबै गाउँ ढलहरू प्रशोधन गरेर यो स्ट्यान्डर्डमा गर्नुपर्छ भनेर त्यस किसिमको एउटा सर्टेन एउटा ब्यालेन्स प्लान हो के गाउँपालिकाले पनि गर्नुपर्छ।
ए,
एकदमै यसको धेरै महत्त्व छ।
अब नक्सा पास गर्ने भन्ने छ। अब धेरै ठाउँमा चाहिँ सडकको मापदण्डहरू तोक्ने त अब स्थानीय तहहरूले नै हो होइन, त्यो मापदण्ड पनि फरक फरक छ।
हजुर हजुर हजुर।
अब यसले एकरूपता ल्याउन सकिन्छ कि सकिँदैन?
एकरूपतालाई अब त्यो स्थिति हो, जग्गाको स्थिति कसरी छ भन्ने किसिमको तपाईँले अहिले जुन छ नि कुमारजी, अहिले हाम्रो जुन भइरहेको, तर अहिले एकदमै हेर्नुहोस् डाँडाको टुप्पामा दुईवटा घर छन्, त्यसलाई यस्तो घुमाएर बाटो सबै त्यो के अरे गराएर त्यो जान जरुरी छैन।
हजुर।
त्यहाँ घर बनाउनु दिने कि नदिने, रिजनल सेन्टर के अरे गरेर त्यस किसिमको त्यस्ता किसिमको योजनाहरू बनाएर एउटा राम्रो किसिमको दीर्घकालीन प्लान गऱ्यो भने त हाम्रो एउटा बसाइको ऊ पनि हुन्छ, सुविधा के अरे गर्न सकिन्छ, मान्छे त्यसो दुःख पाउँदैन, अनि गभर्मेन्टले सुविधा दिन सक्छ। त्यो किसिमको गर्दा त यो सबै तपाईँले मापदण्ड, बाटोको मापदण्ड उनीहरूलाई जस्तै भन्नुहोस् न माथिपट्टि जाने, जस्तै स्विजरल्यान्डमा तपाईँले कुनै कुनै गाउँहरूमा ट्रेन जान्छ के अरे उनी लगाउनु दिँदैन, बाटो लगाउनै दिँदैन। बाटो छ भने स्विजर हो सङ्घर्ष होइन, बाटो छ भने त्यो हेरेर वातावरण कसरी के गर्छ।
यहाँ पनि त सडक आन्दोलन त सडक विरुद्धको सङ्घर्ष त काठमाडौँमै छ।
जस्तै भन्नु धेरै अब ग्रोथ एरिया भयो भने त्यो मापदण्ड ठुलो राख्नै पऱ्यो, नत्र पछि त्यो भ्याउँदैन, 5 वर्षको उसले भ्याउँदैन। त्यहाँ माथिपट्टिको एकदमै राम्रो किसिमको उ गर्ने हो भने त्यहाँ ठुलो के 2 लेनको किन चाहियो? यो स्विसहरूले पहिले जिरी लाबोसाको बाटो बनाएको थिए, सबै त्यो एउटा लेबर इन्टेन्सिभ एकदमै राम्रो किसिमको वातावरण गरेको थियो।
हजुर
यो सानो भइदियो भने त्यो सानो भइदियो भने त्यो पहिरो कस्तो किसिमको थियो, अहिले पनि त्यो प्लानको छ।
हजुर।
र कुनै ठाउँमा मापदण्ड जुन ग्रोथ एरियामा ठुलो गर्नैपर्छ, तर जुन अब त्यो किसिमको जुन भविष्यको पनि त्यो युज छैन भनिसकेपछि त्यो वातावरण बिगार्ने किसिमको त्यो बाटो खोल्नु पनि हुन्न, त्यस्तो किसिमको के गर्नुहुन्न। र यो सबै गर्ने अधिकार कसको उसमा भन्दाखेरि अब अहिले स्थानीय सरकारकोमा आएको छ। यो बुझ्यो भने त यो धेरै ठुलो राम्रो किसिमको के प्लान गरेर विकास हुन्छ।
अब स्थानीय सरकारहरूको अब कुरा गर्दाखेरि यी सेवाको कुराहरू हामीले धेरै कानुनी कुराहरू पनि गरिसक्यौँ। सुशासनको अवस्था, सुशासनको हिजोको अभ्यासहरू चाहिँ अहिले छोडिदिए गएको हो।
अब त्यही छ के अरे उसमा गर्दाखेरि हामीले सर्टेन अब सुशासन तपाईँहरूले पनि हेरिरहेको थियो, हामी धेरै टुल्सहरू युज गर्थ्यौँ है।
अब यहाँ हामी हजुर हजुर, त्यो टुल्सहरू त अहिले युज हुँदैन रहेछ त,
अब अलिकति छ अनि के अरे कसैले के अरे गर्छ त्यसमा एउटा लोकल लेभल प्लानिङ प्रोसेस सार्वजनिक सुनाइ पहिले म्यान्डेटरी थियो, अब अलिक कसै आफ्नो के अरे गर्छन्, अब पब्लिक अडिटर पनि छ, अलिक कसैले गरिरहेछ।
सार्वजनिक सुनवाई नै हुँदैन रहेछ धेरै ठाउँमा।
तर त्यतिखेर के थियो भने अब एकाउन्टेबल गभर्मेन्ट उनी भएन, प्रतिनिधि भएनन् भन्ने थियो। तर अहिले त्यो किसिमको के छ, तर अहिले तर के छ भन्दाखेरि तपाईँले वडाको पनि एउटा आफ्नो प्लान के अरे छ, त्यो सबै एकदम क्लोजली जनताले देखिरहेको हुन्छ कि।
अनि त्यो एकाउन्टेबल त्यस किसिमको एउटा इलेक्सनले त्यो के अरे गरिरहेको छ। सुशासनमा तपाईँले एउटा भन्नुहुन्छ भन्दाखेरि हामीले एउटा इनहेरिट गरेको, यसलाई मात्रै मैले दोष दिन्न, एउटा भ्रष्टाचार हाम्रो जुन इनहेरिट गरिरहेको थियौँ नि, यति चाँडै हामीले एउटा एक्सपेक्टेसन के थियो भने अब जनताहरू सुशिक्षित भएर आफ्नो प्रतिनिधिलाई एउटा ठाउँमा राख्छन् भन्ने किसिमको थियो र त्यति अब उहाँहरूको क्यापेसिटी कुरा पनि हो।
हजुर।
अब त्यसले गर्दाखेरि अब धेरै कुराहरू अब जनप्रतिनिधिले बुझेका पनि छैनन्। अनि कर्मचारीहरूमा एउटा के टेन्डेन्सी हो भने त हामी त लोकसेवा पास गरेर आएको, हामी सबै सर्वज्ञ त यो कानुनले दिन्न भन्यो भने पुगिहाल्यो। हाम्रो एउटा प्रायोरिटी के हुन्थ्यो भने जनप्रतिनिधि आइसकेपछि जस्तै भन्नुहोस् न अमेरिकामा पनि 2-3 महिनामा राष्ट्रपतिको एउटा के अरे ट्रेनिङ फेज हुन्छ, उसले जित्छ कहिले भने नोभेम्बरमा जित्छ, उसको लिने जनवरी 22मा उसको अफिसियली सोइङ हुन्छ, त्यो बिचमा इन्टर्न टिमले काम गरिरहेको हुन्छ। अब यहाँ हाम्रो के भन्दा एउटा प्रतिनिधि भयो नि सर्वज्ञाता भयौँ भन्ने किसिमको मानसिकता पनि त्यो पनि अब त्यो भएन र राज्यले पनि त्यो किसिमको अहिले हामी त नयाँ सिस्टममा गएको छौँ नि, हामीले एउटा क्यापेसिटी डेभलपमेन्टमा धेरै महत्त्वपूर्ण के अरे गर्नुपर्ने हो।
हजुर।
अब विकास साझेदारहरूले पनि अब हामी गर्छौँ भनेर, तर त्यसलाई के गरिदियो भन्दाखेरि एकदम फेसिलिटी गरेर एकदम वाइड लिएर जानुपर्ने हाम्रो सङ्घीय मामिला मन्त्रालयले आफ्नो दायराभित्र राखिदियो।
ए
उनीहरूले डेलिभर गर्न पनि सकेन, त्यो दायराभित्र सर्टेन गरेको त राम्रो पनि हुन्थ्यो होला।
हजुर।
अब मैले देखेको तपाईँले वडा अध्यक्षदेखि लगायतको हामीले के गर्ने हो के गर्ने होइन भन्ने किसिममा उहाँहरू एकदम फटफट के गर्दाखेरि कर्मचारीको उसमा चङ्गुलमा पसिहाल्नु। उहाँहरूले होइन किन यिनीहरू गर्दैन, म त जनताको यस्तो किसिमको गरेर आइरहेको छु, अब मिल्दैन रे मिल्दैन, उहाँहरू चल्दैन के अरे उसमा उहाँहरू पनि अब अलिअलि टेम्पटेसन पनि होला, अब चुनाव खर्चिलो भड्किलो भएको छ, त्यस किसिमको उहाँहरूको त्यो पनि एउटा पाटो होला। सुशासनमा अब हामीले भ्रष्टाचार अब मैले यसबाट सुरु भयो भने भन्दैन, हामीले इनहेरिट नै गरिरहेछौँ, त्यसमा एउटा अब अलिकति हामी अर्कै किसिमको के अरे उसमा लिएर जानुपर्छ होइन।
हजुर।
र यो सबै के अरे गर्दाखेरि अब यो अलिकति अब राम्रो किसिमको सुशासनको पाटोलाई हामीले टक्कै भुर्लेको होइन, त्यो मेकानिजम त्यो औजारहरू अहिले इलेक्टेड प्रतिनिधिलाई चाहिन्न भन्ने किसिमको कुरा हो। तर त्यो औजार युज गर्नलाई के कसैले गर्नुभएको छ मलाई थाहा छ, कसै सार्वजनिक अहिले तपाईँहरूले अब पब्लिक अडिटिङ गर्नु पर्दैन, जरुरी छैन। पब्लिक अडिटिङहरू कुन कुन काममा भइरहेछन् त, जस्तै अब तपाईँले भन्नुहोस् अब लोकल लेभल प्लानिङ प्रोसेस त अब के अरे सहभागिता किसिमको यसले पनि राखेको छ।
हजुर।
हामीले त्यतिखेर कति 7 स्टेप भन्थ्यो, अहिले 9 कति स्टेप पुगिसक्यो 9 के उसमा के गर्दाखेरि त्यो किसिमको त्यो त छँदैछ, त्यो प्लानिङ प्रोसेसमा उहाँहरूको सहभागिता छ। तर अरू अरू के उसमा तर सबभन्दा ठुलो कुरा के भन्दाखेरि अब हामीहरूले सबैभन्दा हाम्रो ठुलो च्यालेन्ज भनेको एक्जिस्टिङ हाम्रो जुन भ्रष्टाचारको एउटा के अरे स्वरूप लाग्यो त्यसलाई कसरी डिल गर्ने र लोकल इलेक्टेड उसलाई के अरे उसले कसरी के अरे गर्छन् अनि जनताले त्यो कसरी एकाउन्टेबल बनाउँछन् भन्ने मेकानिजमतिर हामी सिभिल सोसाइटी जस्तो अब के अरे गभर्मेन्टले पनि त्यसको पोलिसीहरू ल्यायो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो अब यहाँ अब कार्यक्रमको अन्तिममा समय एकदम थोरै भएको हुनाले म एउटा विषय मात्रै प्रवेश गरेर यो कार्यक्रम टुङ्गाउनु छ। खास गरिकन यो अब स्थानीय तहहरू कानुन सानुन कुरा भयो, अब न्यायिक समिति स्थानीय अदालतको पनि अवधारणा आयो होइन, त्यसको अभ्यास चाहिँ कस्तो देख्नुहुन्छ नि?
हजुर, स्थानीय अभ्यासको अब सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि एकदमै एउटा स्पिड राम्रो छ, तर जुन क्यापेसिटी हो पुगेको छैन।
ए
तर एउटा कुरा के भन्दाखेरि तपाईँले यो एकदमै जरुरी हो, जस्तै स्थानीय सरकार तपाईँको नगरपालिका सरी न्यायपालिका, कार्यकारी, विधायक तिनटै अधिकार छ। त्यो तिनटै अधिकारको उसो गर्दाखेरि एउटा राम्रो किसिमको एउटा भन्नुहोस् न, अब कानुनमा पनि तपाईँलाई थाहा छ, एउटा अहिले तपाईँले सुन्नुभयो होला कुनै जस्तै नेदरल्यान्ड्समा जेलमा एकजना पनि मान्छे भएन, एउटा जस्ट सिभिल अब अल्टरनेटिभ डिस्प्युट रेजोल्युसन भन्छ, अब अदालतमै गएर पक्ष विपक्ष तैँले हारिस् मैले जितेँ भन्ने किसिमको त्यसले एउटा सर्टेन के गर्छ। र यो फर्मल प्रक्रियादेखि इन्फर्मल्ली सबै विन विन सिचुएसन के अरे क्रिएट गर्न सकेर के मिल्यो भने त्यो दिगो न्याय हुन्छ भन्ने किसिमको एउटा अवधारणा पनि छ। र त्यसले गर्दाखेरि अब अहिले धेरै कुराहरू मेलमिलापको स्थानीय उसनै के अरे गरेर जस्तै धेरै मैले इफेक्टिभ उपमेयर साहबहरू देखाएको छु, उहाँहरूले एकदमै राम्रो किसिमको न्याय सम्पादन गर्नुभएको छ। उहाँहरू बियोन्ड के अरे गरेर तपाईँले यस्तो किसिमको तुस किन राख्ने आफ्नै के अरे उसमा तपाईँहरू राम्रोसँग मिल्नुपर्छ, त्यो काम अल्टरनेटिभ डिस्प्युट रेजोल्युसनको काम जस्तै हामीले मेलमिलाप भन्ने अदालतमा हुन्छ नि, ल अब हामीले हेर्दैन मेलमिलापमा जानुहोस् भन्ने, त्यो के हो भन्दा पनि अल्टरनेटिभ डिस्प्युट रेजोल्युसनको मेकानिजम अप्नाएको।
ए ए
तपाईँले सर्वोच्चमा गएर के अरे समय गएर जित हार त जितिस हारिस यताउति गरिस् भनेपछि त्यो सोसाइटी हामीले एउटा के भन्दाखेरि न्याय किन चाहिएको, हामीले फेयर जस्ट सोसाइटी कसैलाई मर्का नपर्ने सोसाइटी क्रिएट गर्नु खोजेको, मेलमिलापको आधारबाट एउटा राम्रो किसिमको तपाईँले भोलि फङ्सनल गऱ्यो भने क्यापेसिटीको लेख छ अहिले त्यसको त्यो उसमा छ, तर यो जुन के अरे एप्रोच हो त्यो एकदम राम्रो एप्रोच हो।
हजुर,
र यो मलाई जहाँसम्म लाग्छ अरू के अरे ऊहरूभन्दा न्यायिक समिति मैले के अरे एक्टिभ भएको देखाएको छु।
अब एक्टिभ पनि छ, अभ्यासमा पनि आएको छ यसको।
हस् हस्
हजुर, हुन्छ, हामीले धेरै विषयमा यहाँ प्रवेश गऱ्यौँ, धेरै विषयमा हामीलाई चाहिँ हाम्रो दर्शकहरूलाई यहाँले आफ्नो विज्ञतापूर्वक जानकारी दिनुभयो र समय पनि उपलब्ध गराएर हामीलाई चाहिँ गुन्डाउनु भयो। यसको लागि टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिएर कार्यक्रम टुङ्ग्याउन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद। मलाई यो हामी के अरे फेडरलिस्टमा स्ट्रक्चर उसमा चाहिँ कसरी हामी इम्प्लिमेन्टेसनमा एउटा भागीदार हुनु भन्ने किसिममा मेरो वक्तव्य राख्न दिनुभयो। अब हामी यो लेभलमा गइसकेका छौँ र आशा गरौँ धेरै चाँडै नै हामी एउटा यो स्मुथ किसिमले फेडरलिजम इम्प्लिमेन्ट गर्छौँ।
हजुर,
र यहाँ टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्थानीय शासन बिज्ञ अधिवक्ता बिष्णु भुसाल। उहाँसँग गरेको कुराकानी म यही टुङ्ग्याउन चाहन्छु। यो कार्यक्रमको बारेमा तपाईँको कुनै जिज्ञासा, टिप्पणी वा कुनै गुनासो वा सुझावहरू छ भने हामीलाई यहाँ स्क्रिनमा देखेको ठेगानामा तपाईँले इमेल गरेर वा डाइरेक्ट फोन गरेर हामीलाई पठाउन सक्नुहुनेछ। हामीसँग भाइबर, युट्युब र विभिन्न सामाजिक सञ्जालहरूमा पनि जोडिन सक्नुहुनेछ। यसो भन्दै अर्को साता अर्को विषय र अर्को स्थानीय तहको मुद्दाको बारेमा हामी छलफल र बहस गर्नेछौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई बिदा दिनुहोस्। नमस्कार।